हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
आन्दोलनकै बीच केही न्यायाधीशहरू मुद्दा सुनाइमा, सर्वोच्च कर्मचारी पनि आन्दोलनमा। देशभरबाट हस्ताक्षर सङ्कलन गरी प्रधान न्यायाधीशलाई बुझाउने। भीम रावलले बोलाए समानान्तर प्रतिनिधि छनौट भेला, कारवाही गर्ने केपी शर्मा ओलीको चेतावनी। रघुजी पन्तलाई ओलीले भने तपाई उपाध्यक्ष पदका लागि योग्य हुनुहुन्छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेपालगञ्ज पुगे। 3000 भन्दा बढीलाई पार्टी प्रवेश गराउँदै कैलालीमा एमालेको विवाद सतहमा। रावल पक्षले बोलायो समानान्तर प्रतिनिधि छनौटको भेला। सर्वोच्च अदालतमा देखिएको समस्या एक दुई दिनभित्रै समाधान हुन्छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड न्यायालयको विवाद एक दुई दिनभित्र समाधान गारेरै छाड्छौँ। एकाएक सर्वोच्च अदालतको विवाद झनै चर्कियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेरलाई कुर्चीबाट थुतेर बाहिर निकाल्ने न्यायाधीशहरूको चेतावनी। र एमाले अध्यक्ष केपी शर्मा ओलीको यति ठुलो सफलता, देशैभरि एमालेमय बनाउने केपी शर्मा ओलीको ठकुवा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ? के नेपालमा एमसीसी पास हुनु राम्रो पक्ष हो त? यदि हो भने हो लेख्नुहोला, होइन भने यो प्रतिगामी कदम हो, यसलाई पास गर्न हुँदैन भन्ने लेख्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। दक्षिण तथा मध्य एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू 3 दिने नेपाल भ्रमणका लागि आज बुधबार बेलुकी नेपाल प्रवेश गर्ने भएका छन्। दक्षिण एसियाकै अर्को मुलुक मालदिप्स भ्रमणमा कार्तिक 29मा निस्केका उनी मालेबाट यता आउन लागेका हुन्। सहायक विदेश मन्त्री लुको नेपाल भ्रमणका क्रममा अमेरिका नेपाल सम्बन्ध कार्यान्वयन अघि बढ्न नसकेको एमसीसी सम्झौताबारे छलफल हुने परराष्ट्र स्रोतले जानकारी दिएको हो। सहायक मन्त्री लुको भ्रमणका दौरान दुई मुलुक बीचको विकास, साझेदारी, सहयोग लगायतका विषयमा छलफल हुने स्रोतले जनाएको छ। पछिल्लो समय नेपाल अमेरिका सम्बन्धमा एमसीसी सम्झौता पेचिलो विषय बनेको छ। सन् 2017मा हस्ताक्षर भएको उक्त सम्झौता नेपालको संसदबाट अनुमोदन नहुँदा कार्यान्वयन अगाडि बढेको छैन। त्यही कारण अमेरिका नेपालसँग असन्तुष्ट भएको छ। यसअघि एमसीसीकी उपाध्यक्ष फातुमा सुमारको टोली नेपाल भ्रमण र एमसीसी मुख्यालयले पटक पटक जारी गरेको विज्ञप्तिमा पनि सम्झौता कार्यान्वयनमा भइरहेको ढिलाइलाई लिएर चासो व्यक्त गरिएको थियो। अमेरिकी सहायक विदेश मन्त्री लुले प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउबा, परराष्ट्र मन्त्री नारायण खड्का, रक्षा मन्त्री मिनेन्द्र रिजाल, गृहमन्त्री बालकृष्ण खाँड, स्वास्थ्य मन्त्री विरोध खतिवड़ासँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। स्रोतका अनुसार आवश्यकता अनुसार अन्य मन्त्रीसँग पनि भेटवार्ता हुन सक्ने जनाइएको छ। सहायक मन्त्री लुले एमाले, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायत पार्टीका शीर्ष नेताहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। यो भ्रमणका क्रममा द्विपक्षीय सहयोग, विकास निर्माण, कोभिड-19 महामारीमा भएका स्वास्थ्य सामग्री र खोप सहयोग, जलवायु परिवर्तन, सुरक्षा, विपद व्यवस्थापन लगायतका विषयमा छलफल हुने स्रोतले दावी गरेको हो। प्रमुख कार्यवाहक सहायक विदेश मन्त्री एसिल वेल्सले 2018 अगस्तमा भ्रमण गरेपछि नेपाल आउने मन्त्री लु अमेरिकाका सबैभन्दा माथिल्लो तहका पदाधिकारी हुन्। विदेशी मन्त्री एन्टोनी क्लिनपछि 4 तह मुनि सहायक मन्त्री लु छन्। सन् 2002मा नेपालमा माओवादीको सशस्त्र द्वन्द्व चलेका बेला अमेरिकी विदेश मन्त्री कोलिन पावेलका लागि आएका थिए। त्यसयता अमेरिकाबाट त्यो तहको उच्च पदाधिकारीबाट नेपाल भ्रमण भने हुन सकेको छैन। त्यसगरी सत्तारूढ दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वोच्च अदालतमा देखिएको समस्या अब एक दुई दिनभित्रै समाधान हुने विश्वास व्यक्त गरेका छन्। बुधबार जनकपुर विमानस्थलमा स्थानीय सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाब दिने क्रममा अध्यक्ष दाहालले अदालतभित्र देखिएको समस्या त्यहीँभित्रबाट सुल्झियोस् भन्ने आफूहरूको चाहना भएको पनि बताएका छन्। हिजो बसेको सत्तारूढ पाँच दलीय गठबन्धन समन्वय समितिले सन्तुलित वक्तव्य जारी गरेको उल्लेख गर्दै अब त्यो विषयमा बढी बोलिराख्नु आवश्यक नभएको प्रतिक्रिया समेत दिएका छन्। सत्तारूढ पाँच दलीय गठबन्धन समन्वय समितिको मंगलबार हिजो बसेको बैठकले अदालतमा देखिएको समस्या अदालतभित्रबाटै छिटो समाधान होस् भन्ने चाहेको बताएको थियो। अध्यक्ष दाहालले अदालतमा देखिएका समस्याबारे सत्तारूढ गठबन्धनको सही धारणा रहेको स्मरण गराउँदै त्यसलाई समाधान गर्न सबै पक्षले आआफ्नो ठाउँबाट पहल गर्ने अपेक्षा गरिएको बताएका छन्। उनले भने, हिजो त हामीले बोलायौँ नि त, हिजो पाँच दलीय गठबन्धनको जो समन्वय समिति छ त्यसको बैठक बसेको थियो र त्यो बैठकले अदालतमा देखा परेको समस्याप्रति गम्भीर ध्यान आकर्षण भएको, त्यो समस्याको छिटोभन्दा छिटो समाधान होस् भन्ने हाम्रो अपेक्षा रहेको र त्यसको निम्ति सबै पक्षले आफ्नो ठाउँबाट समस्या समाधान गर्न पहल गर्ने आशा व्यक्त गरेको भनेर हामीले एउटा सन्तुलित वक्तव्य दिइसकेका छौँ। हामी एक दुई दिन आशा गर्छौँ कि समस्या अदालतभित्रबाटै समाधान हुन्छ। त्यही हिसाबले हिजो हामीले बोलाएका छौँ, त्यो विषयमा अदालतभित्रबाट सुल्झियोस् भनेर हामीले वक्तव्य दिइसकेको हुनाले अहिले त्यो विषयमा बढी बोलिराख्नु पर्दैन। अध्यक्ष दाहालले आसन्न राष्ट्रिय सभाको निर्वाचन, प्रतिनिधि सभा र प्रदेश सभाको उपनिर्वाचनमा सत्तारूढ दलहरू मिलेर जाने सहमति गरिएको जानकारी दिएका छन्। दर्शकबिन, त्यसैगरी यता भने कैलाली क्षेत्र नम्बर 2 मा एमाले उपाध्यक्ष भीम रावल र अध्यक्ष केपी शर्मा ओली पक्षको विवाद सहतहमा आइपुगेको छ। उनीहरू बीचको विवादकै कारण कैलाली क्षेत्र नम्बर 2 मा मंगलबार नेकपा एमाले गरेको महाधिवेशन प्रतिनिधि छनौट भीम रावल पक्षले अस्वीकार गरेको हो। रावल पक्षले भने बुधबार आज फेरि महाधिवेशन प्रतिनिधि छनौटका लागि भेला आह्वान गरेको छ। कैलालीको लम्कीचुरा नगरपालिका का मेयर तथा एमालेका प्रदेश कमिटी सदस्य महादेव बजगाईले सामाजिक सञ्जाल मार्फत बुधबारका लागि महाधिवेशन प्रतिनिधि छनौट भेला आह्वान गरेका छन्। उनले कैलालीको लम्की स्थित मनोहरा होटलमा भेला आयोजना गरेको सामाजिक सञ्जाल फेसबुकमा पोस्ट गरेका छन्। मंगलबार महाधिवेशन पार्टीको नभई गुटको भेला भएको उनले बताएका छन्। मंगलबार एउटा गुटले केही मानिसलाई टिपेर महाधिवेशन प्रतिनिधि हो भन्दै हल्ला चलाएछन्। बजगाईले भने त्यो भरम छर्ने काम मात्रै हो। क्षेत्र नम्बर 2 मा पार्टीको भेला भएको छैन। बुधबार मात्रै हामीले महाधिवेशन प्रतिनिधि छनौट गर्दैछौँ। बजगाई एमाले उपाध्यक्ष भीम रावल निकट मानेछन्। एमाले कैलालीका अध्यक्ष रतन थापाले भने मंगलबार सम्पन्न प्रतिनिधि छनौट पार्टीको आधिकारिक भएको बताएका छन्। उनले पार्टीको आधिकारिक भेलाले मंगलबार 9 जना महाधिवेशन प्रतिनिधि सर्वसम्मत चयन गरेको जानकारी दिएका छन्। उनले पार्टीका विरुद्ध गतिविधि गरेमा कारबाही गर्ने चेतावनी समेत दिएका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत अध्यक्ष थापाले भनेका छन्, नेकपा एमाले लम्कीमा कुनै किसिमको कार्यक्रम नरहेको हुँदा कहीँ कतै भरममा नपरी पार्टीको आधिकारिक आयोजनामा गरिएका कार्यक्रम बाहेकका अन्य जुनसुकै अनधिकृत नाममा गरिएका कार्यक्रम व्यक्तिका निजी कार्यक्रम हुन्, कोही पनि सहभागी नहुनुहोला। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले बाँकेको नेपालगञ्जमा पुगेका छन्। स्वतन्त्र समूहका नेता पशुपति दयाल मिश्र सहितका 3000 भन्दा बढी नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउन ओली नेपालगञ्ज पुगेको एमाले नेता देवराज भारले जानकारी दिएका हुन्। केही समय अघि उनी नेपालगञ्ज पुगिसकेको उनले बताएका छन्। उनलाई विमानस्थलबाट विशेष सुरक्षाका साथ कार्यक्रम स्थलमा पुर्याइएको छ। मिश्रसहित साबिकको फोरम लोकतन्त्रका केन्द्रीय सदस्य अब्दुल करिम खान, साबिक तमलोपाका जिल्ला अध्यक्ष गिरिजाप्रसाद पाठक लगायतका 3000 भन्दा बढी विभिन्न पार्टीका नेता कार्यकर्तालाई पार्टी प्रवेश गर्न लागेको एमाले केन्द्रीय सदस्य मोहन भारुमले जानकारी दिएका हुन्। केही समय यता कार्यकर्तासहित एमाले प्रवेश गर्ने तयारीमा मिश्र रहेका थिए। उनी गत निर्वाचनमा एमालेमा नखुलेका कारण थोरै मतले पराजित भएको एमालेको निष्कर्ष छ। ओलीको स्वागतमा नेपालगञ्जका विभिन्न चोक चोकमा नेता कार्यकर्ताको भिड नै लागेको छ। दर्शकबिन, त्यसैगरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा झनपछि झन आक्रामक बन्दै गएका छन्। नेपाल बार एसोसिएसनको आन्दोलन र विद्रोही न्यायाधीशहरूको एकसाथको आक्रामक दमनपछि रक्षात्मक बन्दै आएका जबरा आक्रामक देखिएका हुन्। जबराले 29 मङ्सिरमा विज्ञप्ति मार्फत वार्ताको आह्वान गरेका थिए। उनले बारलाई वार्ताको प्रस्ताव गरेका हुन्। विद्रोही न्यायाधीशहरूलाई पनि छलफलका लागि बोलाएका थिए। आफू विरुद्ध देखिएका पूर्व प्रधान न्यायाधीशहरूलाई समेत जबराले केही हप्ता अघि भेटेको खुलेको थियो। उनी रक्षात्मक बनेर आफूमाथिको दबाब कम गर्न खोजेका थिए, तर जताततैबाट प्रहार बढेपछि जबराले सुरुमा विज्ञप्तिको अस्त्र हाने, त्यसपछि भने उनी आक्रामक बन्न थालेका छन्। जबराले इजलासहरू तोक्दै गए। विद्रोही न्यायाधीशहरूबाट केही न्यायाधीशहरू अलग भए। सर्वोच्चको इजलासमा नबस्ने निर्णय गरेका न्यायाधीशहरूमा विभाजन आयो। बारभित्र पनि प्रधान न्यायाधीश जबराको राजीनामाको पक्ष या विपक्षमा मतभेद हुन थाल्यो। विभिन्न दल निकट कानुन व्यवसायहरू विभाजित हुन थाले। नेपाली काङ्ग्रेस र नेकपा एमाले निकट कानुन व्यवसायीहरूको संगठनले इजलास बहिष्कार गर्ने न्यायाधीशहरूको आलोचना गर्दै विज्ञप्ति तिहार अगावै निकालेको थियो। यो प्रधान न्यायाधीश जबराका लागि ऊर्जा बनेको छ। जनमानसमा पनि लामो समय अदालतको काम कारबाहीमा अवरोध गरेको भन्दै असन्तुष्टिहरू बढ्न थाले। अदालत खोल्न माग गर्दै प्रदर्शनहरू बढ्न थाले। राजनीतिक दलहरू खुलेर अदालतको विषयमा बोलेनन्। प्रधानमन्त्री शेरबहादुर देउवाले अदालतको मामलामा नबोल्ने स्पष्ट पारे। काङ्ग्रेस नबोल्ने भयो। नेकपा एमाले पनि अदालतमा जबरा विरुद्धको कदमलाई साथ दिएको छैन। प्रधान न्यायाधीश जबराले परिस्थिति आफू अनुकूल देखिएपछि रक्षात्मकबाट आक्रामक बनेका हुन्। उनले न्यायाधीशहरूका लागि धमाधम इजलास तोकेका छन्। बिस्तारै न्यायाधीशहरू इजलासमा फर्किन थालेका छन्।